भाग्यो, लगट्नु न लगट्नु।
कसलाई?
ओ my God साथीहरू, भाग्नु भाग्नु।
ल हेर्नु साथीहरू,
मरेको चल्लालाई पनि कराउने बनाइदिनुहुन्छ हाम्रो फुपूले। So hello everyone, welcome back to our YouTube channel. आज चाहिँ हामीहरू बाबा र के चिज
बेबी त्यो कुरा बुवालाई पनि भन्नु पठाउनु न।
नै भन्नु भइहाल्छ क्या।
हेलो एभ्रिवान, हेलो एभ्रिवान बुवालाई पनि भन्नु
के चिज ए
नै म
पठाउनु।
अँ बाबा भनिदिनु त ल।
ल भन्नु,
ल कसरी अहिले भर्खर मैले जस्तो भने नि त्यस्तै भन्नु न।
के भन्ने?
ल भन्नु बेबी तपाईँ पहिला।
नै म भराउने।
Welcome to YouTube channel भन्नु न।
नै यस्तो भन्नु न, स्वागत छ हजुरहरूलाई आज हाम्रो नयाँ दिन नयाँ भिडियोमा, यति मात्रै भनिदिनु।
ल ल, स्वागत छ हजुरहरूलाई आज नयाँ दिन नयाँ भिडियोमा।
ल त साथीहरू, आज चाहिँ हामीहरू बाउछोरा मिलेर चाहिँ भिडियो स्टार्ट गर्दैछौँ। I hope हजुरहरूलाई मनपर्नेछ आजको यो भिडियो पनि, किनकि हजुरहरूलाई यो ठाउँमा आएर यो गाउँमा आएर चाहिँ हजुरहरूलाई भिडियो एकदम धेरै नै मन परिरहेको छ, अर्ग्यानिक भिडियोहरू बनिरहेको छ। हुन्छ बाबा, जानु हजुर आफ्नो काममा।
हस् त।
सो अनि आज चाहिँ हामीहरूले यहाँ केही परिपञ्चम बनाएर चाहिँ खाँदैछौँ, किनकि हिजो चाहिँ हामी तिनजना सकि नसकी बाइकमा चाहिँ साथीहरू गएको थियौँ, तपाईँहरू देख्नु नै भएको थियो होइन कसरी हामी गएको थियौँ भनेर। सो फाइनली त्यो कुरालाई चाहिँ आज हामीले बनाएर खानुपर्ने हुन्छ। आज चाहिँ हामीले के खान लाग्यो फुपू?
पुरी रोटी बनाएर अचार बनाएर खान लाग्यो मासु।
नै के नुहागी नुहागी भन्नुहुन्छ त?
नुहागी नुहागी गाउँको नुहागी खान लाग्यो,
खै यतातिर हेर्दै नहेर्ने तपाईँले आज?
गाउँको नागी खान लाग्यो आज हामी सबैजनाले।
हो। अनि फुपूको बिहाको कुरा चलाउनको लागि कमेन्ट आइरहेको, के गरौँ फुपू? कुरा चलाऊँ त?
के भन्नु न यो भनेको जस्तो।
के भन्नुभएको थियो र बेबी हिजो?
हिजो जसले ठुलो राँगा ल्याएर आउँछ त्यहीसँग अरे।
हिजो
हो र?
जसले छिटो ल्याइसक्छ अझै।
अझ राँगा ठुलो र छिटो यो गाउँमा ल्याउनु पर्यो। बुझ्नुभयो होला नि साथीहरू, ठुलो राँगा र अनि छिटो जसले ल्याउँछ उसैसँग फुपू जाने रे। ल त साथीहरू, तपाईँहरूले बुझ्नुभयो होला नि कुरो होइन। अब तपाईँहरूको लागि बाटो खाली भइसक्यो, गेट ओपन भइसकेको छ। इफ हजुरहरू बिहा गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो फुपूहरूसँग, हाम्रो फुपूहरू त नभनौँ, फुपूसँग, सो तपाईँहरूले फुपूले भने बमोजिमको काम गर्नुभयो भने चाहिँ फुपू रेडी हो त। साँच्चै हो त फुपू?
साँच्ची हो।
ओहो। ल अनि यहाँ चाहिँ मेरो बुढीले के गरिरहेको त फेरि?
गोपी कटिङ
गोपी कटिङ। गोपी कटिङ त के अर्ग्यानिकै भयो जस्तो छ त यो गोपी कटिङ त।
किन
यो पारा अलिकति डेन्जरै भएन र यस्तै।
दुईटा आँसीले काट्न लाग्यो, आँसीले काट्न नसकेर अहिले लास्टमा यो गिलास दिनुभयो बुवाले। आँसी खेलाउनु त बिर्सेछ साथीहरू, हामीले अब चक्कु खेलाउने बानी पऱ्यो नि त, अनि त्यो आँसीले त काट्नु नजाने, यसलाई त 6 फ्याँक अझै मेरो बुढोले गराइदिएको यसरी काटेर, खेलाउनै जानेन, बिर्सिसक्यो।
मेरी बाबा ल
अनि त्यही भएर फेरि यसले गरा भन्ने गिलास ल्याउनु भयो, अनि गिलासले बनाउनु।
खुब आसी नखेला जस्तो नकुरो नगर है भन्ने भन्ला नि फेरि कमेन्ट आउला। त्यही भएर हामी उतातिर के खेलाउँछौँ चक्कु?
त्यस्तो होइन नि त, अब आँसीले तरकारी, आँसीले चक्कु काटिन्न नि त, आँसीले अब कहिलेकाहीँ
लौ हामी उतातिर चक्कु खेलाउँछौँ, सो त्यही भएर
आफूले चक्कु काट्ने। बिहान पनि के भन्थ्यो नि अनि दालमा भात हालिदिनु न भन्थ्यो।
दालमा भात हालिदिनु।
यो सबै तपाईँको दिमाग, तपाईँको असर हो यो।
भातमा दाल नै, दालमा भात।
अनि
होइन तिम्रै असर हो यो।
फुपूको साइड इफेक्ट धेरै पाइरह है मेरो बुढीलाई। फुपू
पुरै उल्टो उल्टो के बोल्नुहुन्छ, के बोल्नुहुन्छ अझ अफ क्यामेरा त अझ।
हो र अलिकति है फुपू, भदैनीलाई यस्तो यस्तो कुराहरू नसिकाउनु है।
अनि
कठैभरि हो र।
सङ्गतको नाम फल भइरहेछ।
ल त अब साथीहरू मेरो पनि हल्का काम छ, अब त्यो काम पनि गरिहालौँ। तपाईँहरूले एकदमै कमेन्ट गरेको कुरालाई चाहिँ आज मैले पालना गर्दैछु, किनकि घरमा छोरा मान्छे म पनि त हो नि त यो घरको होइन, त्यही भएर म छु, त्यही भएर त्यो कुरालाई मैले पनि कन्टिन्यू गर्छु। अब हजुरहरूले त त्यसरी कमेन्ट गरिसक्नु भएको थियो, सो त्यही भएर आज चाहिँ मैले त्यो कुरालाई पालना गर्दैछु। के कुरा त भन्दाखेरि चाहिँ साथीहरू, यहाँ कुखुरा कटिङ गर्ने चाहिँ आज मेरो भाग, किन
होइन बेबी, त्यो कुरालाई पालना गरेको होइन, मतलब कि अब केटी मान्छेले काट्नुहुन्न, केटा मान्छेले नै गर्नुपर्छ भन्ने जुन त्यो कमेन्ट थियो नि, त्यो कुरालाई पालना गरेको होइन।
के कुरालाई धारणा के त
आज के गरेको भनेपछि अब घरमा सबैजना छौँ, सबैले आफ्नो आफ्नो काम समाते, किन म पनि किन बस्ने त्यत्तिकै, म छुँदैछु, म भएको बेला मैले काटिदिन्छु भनेर तपाईँले त्यसरी हिँडेको हो। त्यो कुरालाई पालना गरेर त्यो गर्नै हुन्न, केटा मान्छेले मात्रै गर्न पाइन्छ त्यो हिसाबले हिँडेको हो र होइन नि त।
होइन। ल त म लागेँ है त। फाइनली गाइज, हिजो लिएर आएको यो 3 किलोको कुखुरालाई चाहिँ आज कटिङ गरेर फाँडी हान्नुपर्ने हुन्छ है त।
साथीहरू यहाँ हेर्नु न, यो राम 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 राङ्गै बनाउनु लाइम जस्तो पो गरे खान गाँठे, यहाँ त दुइटाले लुची खान त्यसै फेरि राङ्गा बनाउनु लाग्यो भने के गर्दा आउने यिनीहरूले? हेर्नु त यसको यो एउटाले पखेटा एउटाले खुट्टा, यस्तो
हजुर त मैया होइन र फुपू?
हो।
अनि मैयाले पनि राँगा खाने
अनि त्यही ल्याउन भनेर त भनेको त नि।
सानो ल राँगा खाने ल्यायो भने
ल्याउन
अझ बुङ्गुरो पनि भन्दै हुनुहुन्थ्यो, बुङ्गुरो हामी खान्नौँ भनेर राङ्गा भनेको मैले।
ए हाम्रो लागि हो त्यो।
त्यसै
हामी खान्नौँ कि हजुरहरूको लागि?
त्यो डायमन्डलाई टच नगर्नु है धेरै।
को डायमन्ड? को हो डायमन्ड?
को डायमन्ड छ त त्यहाँ?
यसलाई डायमन्ड भनेको
कसलाई डायमन्ड भनेको फुपू?
खाइन डायमन्ड
कुन हो डायमन्ड भनेको?
ल गेस गर्नु त, यसो गेस गर्नु,
खानुलाई
गेस गर्नु न त, उनीहरूले देखाउनु न कुन होला फुपू डायमन्ड भनेको?
यसो गेस गरेर भन्नुहोस् है त, डायमन्ड भनेको कुन हो?
केही पनि होइन।
होइन भन्नु न कुन हो।
यसलाई भनेको होला, मलाई यहीँ छोथेँ त्यही हो दिने भनेको।
ल त साथीहरू, तपाईँहरूलाई हाम्रो फुपूको हिडन ट्यालेन्ट देखाउँछौँ तपाईँहरूलाई, एकदम लुकेको ट्यालेन्ट। यस्तो ट्यालेन्ट सायद कोही पनि व्यक्तिसँग नहोला। फुपू देखाइदिनु त ट्यालेन्ट, लाज मान्नु भएको फेरि।
ल फुपू अब भदैलाई देखाउनु हुने अनि क्यामेरामा देखाउनु लाज हुने हुन्छ र।
अनि हिडन ट्यालेन्ट देखाइदिनु त फुपू छिटो।
ल छिटो फुपू क्या छिटो ढिलो भयो।
ल खै हात धोएर हिडन ट्यालेन्ट। ल हेर्नुहोस् है त अब हजुरहरूले हाम्रो फुपूको हिडन ट्यालेन्ट।
अनि कसरी गएको थिएँ कि?
ऊ
यता यता फर्काएर, यता फर्काएर देखेन क्या, मुख छेक्यो।
मुखै छेक्न खोजेको,
मैले मेरो मुख छेकेको के?
ल ल हेर्नु साथीहरू,
मरेको चल्लालाई पनि कराउने बनाइदिनुहुन्छ हाम्रो फुपूले।
हाँसो लाग्ने सुन्नुभयो होला।
सुन्नु पो भयो कि भएन हाम्रो भ्युवर्सले?
यहाँनिर कता दबाउनु। यी ल हेर्नु साथीहरू,
मैले पनि थाहा पाएको थिएन यार,
अब माथिबाट रहेछ बिबे आवाज निस्केको, तलबाट होइन, होइन हो।
त्यो मैले पनि थाहा पाएको थिएन हिडन ट्यालेन्ट।
पोलिँदैछ 3 किलोको भाले फुपू।
हजुर ल भन्नु।
भदैलाई यो कुखुरा समात्न दिनु होइन, कुखुरा समात्नु तलबाट। अनि त्यो एक बाल्टी पानीमा के रातो माटो छ त, रातो माटो छैन, रातो माटो घोलौँ।
अँ छ।
रातो माटो घोलेर तपाईँ उता माथि गएर पानी खनाइदिनु, म उतानिर उभ्याउँछु, म तलबाट रेकर्ड गर्छु कि।
अनि मैले गाली खाएँ नि,
खानुहुन्न के गाली,
गाली गाली खान्छु।
खानुहुन्न के गाली।
अनि म तलबाट रेकर्ड गर्छु, तिमी गएर खनाउ त।
ल ल राम्रोसँग रेकर्ड गर्नु फेरि।
हुन्छ,
ल रातो माटो कहाँ छ त?
म खोज्छु अहिले
ल छिटो जानु, बरु म गर्छु, तपाईँ जानु रातो माटो ल्याउनु लुकाएर।
सेतो बाटो भयो भने
नै कि रातो माटोको रातो हुन्छ त पानी, उता थियो त रातो माटो के।
त्यही भयो खोलिदिन्छु है।
ओके ल जानु छिटो।
गर
ल ल त साथीहरू अलिकति नाटकी गर्नु परेन। हेर्ने यो कल्फी काटिदिएर फुपूले यता अगाडि आएको आइ गर्छ। के ल्याउनु भयो?
के गर्ने हो?
के हो यो?
घर लिप्ने गेरु पहिला हामीले घर लिप्ने माटो यो।
कहाँ कहाँ थियो?
जान्छ कि नै यो?
बुवा यो माटो जान्छ कि जान्छ नि?
कहाँ जाने?
आङमा लायो भने के
सजना लाइन जान्छ कि जान्छ कि न?
किन लाउने? कहाँबाट ल्यायो?
ओदै बाजु घरबाट लिएको कि जान्छ कि अरे माटो?
किन लाउने?
पानीमा घोलेर हालिदिने हो कि टाउकोबाट जयलाई।
कसलाई? नगर त्यस्तो पाइ त्यो नआउने
यो जान्छ कि
नआउने गऱ्यो भने
मम्मी? यो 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 आउन छिटो कि सुन्नु त, यो गेरु माटो कि मम्मी यो सजना लाइन जान्छ कि नि?
नआउने दबाई
जान्छ नि?
कसलाई लाउने
ज्वाला लगाइदिने हो कि हालिदिने हो कि पानी पानी हालिदिने हो कि
सुस्तर बोल्ने
जान्न गेरु जान्न
जान्न।
पहिला जान्थ्यो त,
जान्न गेरु टाइम लाग्छ।
जान्छ।
किन हाल्ने बोलो यो त उसको हुन्छ र दबाई हुन्छ,
पहिला घर लिप्थ्यौँ नि हामीले, पहिला घर लिप्थ्यौँ त।
एलर्जीको हुन्छ। घर लिप्थ्यौँ त धेरै भएर लिप्थ्यौँ, कति दिन वर्षसम्म हुन्थ्यो गेरु।
रातो माटो ल्याउनु भनेको त घेरो ल्याउनु भयो फेरि
अनि त्यो कालो माटोमा घर छ, अनि रातो माटो कहाँ जान्छ खोज्न?
के कसलाई लगाइदिनु जहाँ किन लाउने
त्यत्तिकै के।
हुन्थ्यो, माटो नलगाउनु शरीर फुट्छ।
ओ यहीमा सेतो माटो मिसाएर लगाइदिउँ।
यता आउनु न, ऊ त्यो उहाँ छ त, उहाँ छ त। मैले के भनेको भनेपछि तपाईँलाई घेरो लिएर आउने पनि के भन्छु मैले, पागलले सोरेको भनेर।
रातो माटो पाउनु त अनि यहाँ त।
रातो माटो भनेको त्यो नै के, उता उता हिँड्ने बाटोमा रातो रातो थियो त माटो के, त्यही भनेको मैले।
त्यो त उता रातो माटो छ भयो, त्यो डन्डाभन्दा तल यतातिर कहाँ छ त अनि?
कता उता
यतातिर त हामीले पहिला यही लिप्थ्यौँ कि बाजेहरूले उता लेकतिरबाट ल्याउनुहुन्थ्यो।
उता माथि माथितिर पनि हुन्थ्यो कि। अनि यो गएन भने अहिले पतरामा लाएर
तिमीले गाली पाउँछौ।
अनि के खाँदैन
उही कालो माटोले गर्दा उयो सेतो माटो छ त।
सेतो माटो।
म सेतो माटो भिजाउँ,
दबाई चाहिन्छ, दबाई चाहिन्छ।
ल त
सेतो माटो भिजाउँ।
त्यो मासु काटेर अहिले कुकुरले।
के गर्नुभयो
किन गर्नु पर्यो तपाईँले नआउने भने?
साथीहरू? यहाँ कराएर हैरान छ फेरि, राम्रो मान्छेलाई नराम्रो बनाउने किन टल्न परेछ भन्दै गाली गर्नु आयो हामीले। लगाउनु अब छिटो लगाउनु छिटो, कोठामा ल रुगाउनु है। मैले तल बोलाएपछि तपाईँ त्यसरी आउनु होला। ल जानुभयो साथीहरू, फुपू बिचरा जे भने पनि पत्याउनुहुन्छ। जानु छिटो।
यहाँ आउनु न, फोटो खिच्न आउनु त चल्लासँग। त्यो भएन, राम्रो आएन। भिडियो गराउने हो क्या उसको हाइलाइट्सको लागि गराउन आउनु न छिटो। हेर फेरि यस्तै गर्छ कि हाइलाइट्सको लागि गराउने हो क्या चल्ला पोलेर छिटो आउनु त। फुपू आउनु त छिटो, फुपू छिटो जानु भन्नु त फुपू। ल आउनु छिटो, हाइलाइट्सको लागि गराउने हो कि?
अघि खिचेको त फोटो नै बनायो चल्ला।
अँ पोलिसकेको छ, आउनु छिटो आउनु त, हाइलाइट्सको लागि गराउनु कि। छिटो बरालेर आउनु है फुपू, छिटो बरालेर आउनु के।
कहाँ जानुभएको थियो अघि फुपू?
हेर्नु बाबु, कभर गरे थाहा छ। ए माटो चल्ने भने रातोमा
रातमा डल्नु भन्नु न त्यसै
ठिकै पारेर हुँदैन।
के कभर गरे हामीले?
कभर गरेछन्, कभर गरे
लुका होला नि कतै।
माटो पर्छ रातो गेरु ल्याएको
के होइन गेरु आउनु, उता छ उता छ, चल्ला लिएर आउनु भित्रबाट।
भित्र म जान्न, भित्र म जान्न,
भित्र कोही छैन।
म यहाँ छु के
जान्न जान्न जान्न। जाऊ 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 लिएर आऊ, आफै लिएर आऊ।
यहाँ त फुपू।
एक बाल्टी पानी लग्यो, त्यही कारण लग्यो।
बाबा कहाँ जानुभएको थियो तपाईँ?
ल यहाँ गराउनु, यी पोलेर ठिक्क राखेको छु अनि चल्ला। ल आउनु, हाइलाइट्सको लागि गराउनु पर्न।
के कसरी गराउने?
यस्तो 3 किलोको चल्ला भन्दा कि यतातिर आउनु, यतातिर राम्रो देखेछ। ल यतातिर
सो गाइज फाइनली अहिले चाहिँ हामीहरूले 3 किलोको चल्ला ले काटिसकेको छौँ है। अब तपाईँहरू देखिहाल्नु।
ले काटेछ भने अलि राम्रोसँग भन्नु न, भएन।
सो गाइज अहिले चाहिँ हामीहरूले 3 किलोको सो गाइज अहिले चाहिँ हामीहरूले 3 किलोको चल्ला काटिसकेको छौँ।
अलि उता जानु, अलि उता पछाडि, यहाँ आएन
ओए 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 मलाई थाहा
होइन के
फुपू किन लुक्नुभयो?
फुपू त्यहाँ बराल लाग्नु हाम्रो कोठा।
होइन यतापट्टि बनाऊ, यतापट्टि बनाऊ, यतापट्टि बनाऊ, यतापट्टि बनाऊ।
हेर्नु त फुपू,
फुपू त्यत्तिकै लुक्नु भयो।
तपाईँ के गर्नु लाग्नु भएको थियो भन्नु त?
बल्ल थियो।
बराल लाग्नु कि हाम्रो कोठा बेबी।
यतैपट्टि बनाऊ, यतापट्टि बनाऊ,
तपाईँले धेरै नाटक नगर्नु है बेबी, हावा कुरा गर्छ
यतैपट्टि बनाऊ कि यतापट्टि। म बनाउन भयो।
त्यो पागल। हेर्न
नाटक बेसी म गराउनु। ल छिटो काट, चल्ला काट, म गराउनु। बाबा पनि अझ चुप्प लाएर बस्नु भएको।
म थाहा भएन कस्तो लागेको नि त यो पानी पानी पाए चिसो हुन्न।
कस्तो लाग्यो, कस्तो त्यसै के त्यसै गर्दैन गर्दैन गर्दैन, अलिकति मजा गर्न खोजेको पनि त्यसै बिच्किने कि।
आमाले पहिले भनिसकेपछि सावधान हुनु पर्ने, सावधान हुँदा हुँदा पनि यस्तो गराए।
अरे रातमा त कहाँ दलेको त नि हामीले, पानी हो हल्का यस्तो गर्मी गर्मी भइरह, बुढो नुहाएको नि अलि धेरै दिन बसाएको थियो, त्यही भएर नुहाइदिएको आफैले। फुपूले बिचरा भँदैरा बिचरा नुहाउन पनि धौन्छ होला भनेर फुपूले मायाले नुहाइदिएको हो कि।
म माथि अन्याय भयो, अन्याय भयो, अन्याय।
यहाँ पानी पोख्यो अघिल्लो तर्सिँदा।
कस्तो लाग्यो मजा।
बुझ, आमाले त भन्दै हुनुहुन्थ्यो कि सावधान हुनु भनेर।
कभर गरे
म भाग्नु त भागिरहेको थिएँ।
हामीले रातो माटो कहाँ दल्यौँ त नि,
रातो माटो त हालिन्छ
अनि रातो माटो दलिदिन्छन् गरे, कपट गरे खान गरे त्यो
हालिन्छ हालिन्छ, माटो हिँड्दैछ, हालिन्छन् हालिन्छन्। हो यही माटाको पतो हो, म तपाईँ जोगिनु
कहाँ आमा माटो
ए
गेरु गेरु
गेरु हो यो त,
जान्न रे गेरु।
जान्न के जान्न।
मलाई नरिसाउने, यिनले सबै यिनको नाटक हो।
म त
अब फुपूसँग पनि रिसाउने म त।
माटो हालिन्छन् हालिन्छन् बाबु,
होइन, यिनले गर्नुपर्छ मलाई।
मैले हो तपाईँलाई भनेको, तपाईँले आफैले भनेको गर्ने भनेर।
होइन दादा, तिमीले नि क्या त्यसै मलाई उल्लु बनाएको नि फेरि।
फुपूले हो आइडिया निकालेको
होइन नानी,
कसले आइडिया फुपू?
माटो यो माटो हालिन्छन्।
होइन यिनले दिएको।
हो। के आमा यो गेरु भन्ने हो?
गेरु भन्ने यो त।
पानी पोकेछ फुपू त्यहाँ?
अँ अघि लुक्दाखेरि
ए बिचरा नुहाउनु अब,
हिजो त नआएको, कति नआउने हो।
अनि नुहाउनु पर्छ दिनकै दिन नुहाउनु पर्न।
बुझ पागल।
यिनले हजुर फोहोरी हुनुभएको भनेर नुहाइदिउँ भनेर यिनले।
अनि
पख्नु फुपू, पख्नु पख्नु। फुपूले पनि यस्तो गर्नुभयो। आज मलाई यहाँ आएर म माथि अन्याय गरे साथीहरू, म माथि अत्याचार भयो। आमाले बच्नु त भन्दै हुनुहुन्थ्यो, कहाँ गेरु माटो हाल्ने भन्दै हुनुहुन्थ्यो, कता हो गेरु माटो? बच्न त म सक्दो कोसिस गरेका साथीहरू।
तर त्यो गेरु हाल्नु भनेर ल्याएको, गेरु जान्न भनेर आमाले गाली गरेर बुवा आमा गाली गरेर हैरान गरे।
दुनियाँ यति धेरै स्वार्थी छ कि साथीहरू है, मैले आज आएर फिल गरेँ। मलाई पानीमा भिजाएर, मलाई बाल्टीका बाल्टी पानी खनाएर दुईटी गायब, कहाँ गएका छन्, कुन दुनियाँमा गएका छन्, सायद मिठो मसिनो खाँदैछन् होला। त्यो खाने बेला त कहाँ सम्झिन्थे र मलाई उनीहरूले।
तपाईँहरूले थाहा पाउनुभयो होला मैले कसलाई भनिरहेको छु र कसलाई टार्गेट गरिरहेको छु भन्ने कुरा होइन। सो अब म त्यही मान्छेहरूको खोजीमा हिँड्दैछु। त्यो मान्छेहरूले चाहिँ मलाई यसरी धोका, यसरी म माथि आक्रमण किन गरे त? आखिर मैले के बिराएको थिएँ त साथीहरू उनीहरूको, जसका कारणले गर्दाखेरि चाहिँ म यति धेरै शङ्काको घेरामा र आक्रमणको घेरामा परेँ। अलिकति त्यस्तै त्यस्तै कुरा भयो साथीहरू होइन। यिनीहरू चाहिँ यहाँ बिजी रहेछ बगालहरू, यहाँ हेर्न सक्नुहुन्छ। अलिकति फ्ल्यास लाइट हानौँ कि। ल हेर्नुहोस् साथीहरू, मेरो बुढी यहाँ कुनामा बसेर एहरी रोटी हालेर बसिरहेको छ, अनि त्यता फुपू अझ अर्को कुनामा बसेर एहरी रोटी तारिराख्नु भएको छ। अनि यहाँ चाहिँ रोटी यस्तो मोटो मोटो बाक्लो बाक्लो, यसको चाहिँ यो चाहिँ केसको रोटी होला भनेर तपाईँहरू नयाँ नयाँ मान्छेहरू चाहिँ कन्फ्युज नहुनु होला। यो चाहिँ नयाँ गाउँको पिठोको रोटी यस्तो हुन्छ, मैदाको रोटी चाहिँ अर्कै टाइपको हुन्छ। यी साइलेन्ट पारामा हो कि मान्छे त फेरि काम गर्ने भनेपछि साइलेन्टली। अँ बेबी
साइलेन्ट किलर
why मलाई किन यसरी पानीमा डुबाइयो र पानीमा चोपलियो?
बोलेपछि तेरो सकिन्छ अरे भन न।
आखिर मैले कसको के बिगारेको थिएँ?
फुपूको
फुपूको मैले के बिगारेको थिएँ फुपू?
होइन यिनले हो त्यो भनेको होइन, यिनले हो।
होइन तपाईँले हो रे, यहाँ सबै थाहा भइसकेको छ भ्युवर्सले हो। फुपू जस्तो बदनाम र फुपू जस्तो
होइन
बाठी
घाती मान्छे चाहिँ कोही रहेनछ भनेको छ नि यहाँ, धोकेबाज।
म जस्तो सोझो त कोही पनि छैन।
ल हेर होला त बेबी।
यिनी हो बेमान,
ल भन्नुहोस् साथीहरू, तपाईँहरू आफै भन्नुहोस्, हाम्रो फुपू हो कि बैमान मान्छे, मेरो बुढी हो बैमान मान्छे?
मेरो भदैनी बेमान हो।
मलाई त फुपू जस्तो लाग्छ। किन भन्नु न फुपू, एउटा गाना बनाएछ क्या हजुरको लागि, कुन गाना भनौँ?
किन भन्नु?
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
यता सोया गाना पनि
अनि बेबी
हामी अहिले त्यो मुडमै छैनौँ कि, हामी एकदम काममा फोकस छ आफ्नो।
ए मलाई अन्याय भइरहेछ, मेरो अन्याय भइरहेछ, मलाई
ए ओहो, अन्न यहाँ आइरहेको छ कि गन्न आइरहेछ कि अन्न आइरहेछ?
अन्याय, मलाई हेपिँदैछ यहाँ।
हेपिँदैछ। हेपेर हेप्न र
मलाई
म भदैदेखि हेपिँदैछु म।
चेप्न र पानी छेप्न चाहिँ कसलाई? त्यो त देखिरहेछन् भ्युवर्सले। हेप्न अनि चेप्न र पानी छेप्न चाहिँ कसले पाइरहेको छ त्यो त अब भ्युवर्सले देखिसक्नु भएको छ। आज चाहिँ खतरा खतरा रोटी बनिरहेको छ है साथीहरू, गुडुङ डुङ पारामा।
यसलाई के भन्ने, यसलाई पुरी रोटी भन्दा सौला यो सब यो
पुरी रोटी नै हो।
खै देवन यहाँ आएन कि छिरेन भयो यो देवन पनि।
अघि भर्खर खसेछ कि यसलाई नजिस्काउनु
ओ my God साथीहरू, पहाड आइया छ, मिठो मिठो खान पाइया छ। अब पहाडका मान्छे कोही पनि आउनुहुन्न हाम्रो उतातिर तराईतिर आउनुभयो भने हामी पनि खुवाम्ला नि साथीहरू यस्तो मिठो मिठो पारामा। ल हेर्नुहोस् त, नयाँ गाउँको पिठोको रोटी, आमामा गाह्रो छ नि हो, सबै म खाइदिउँ कि बेबी?
ल खानु, हजुरलाई म एउटा पुरस्कार दिन्छु।
सक्नु ल।
के पुरस्कार फुपू? ल भन्नुहोस् मलाई।
के खानुहुन्छ भन्नु?
म केही खाँदिनँ, म फुपूलाई 2 बाल्टी पानी छेप्छु, त्यति पुरस्कार दिए हुन्छ। हुन्छ ओके।
ल यो सबै सक्नुपर्छ फेरि। ल मान्छु।
हुँदैन, छेर्दै मरमला र गाँठे हेर।
चारवटा सक्नु नि गाह्रो छ, मोटो मोटो छ नि त रोटी।
अनि
यसलाई पुरी रोटी भनौँ कि के रोटी भनौँ साथीहरू, म त अचम्म परेको छु।
यसलाई स्याले रोटी भनौँ मलाई। लौ त साथीहरू, अहिले चाहिँ फुपूले चढाउनु भयो त फुपू हो र?
चढाइसकेँ।
कसरी के मन्त्र के हान्नु भयो पहिला मन्त्र सुनाऊ फुपूको।
हे मेरो देउता बाजे रक्षा गर्नु, अनि हामीले खायौँ रोटी, हामीले रोटी खायौँ, हामीलाई नलागोस्, राम्रो होस् सधैँ यस्तै।
खाने बेला के को रक्षा?
आज नयाँ गाउँको खाइराखेको सधैँ यस्तै खाइ पाऊँ पाऊँ भने, यति खाइरहन पाऊँ भने।
ए हो, ए ल ठिकै छ त। ल त साथीहरू, अब फुपूको घरको रोटी, पहिलो रोटी ट्राई गरौँ है त।
अचारसँग खानु न त।
कस्तो बास्ना आउने कि गाउँ के
मान्छे राम्रा छन् त नि, मान्छे नराम्रो मन सफा छ नि हाम्रो त्यही त।
नअटो त्यस्तो बिचरा। ऊ अचार छ यहाँ, अचार छ, मासु छ, ट्याक्क पारेर यहाँ के के बनाएको छु देखाउनु यहाँ पहिला।
फुपू दादा मलाई चित्त बुझेन कि यो रोटी यहाँ
किन
एउटा लास्ट कुरा मलाई चित्त बुझेन कि एउटा यो रोटी लास्टै मिठो भयो क्या।
के कुरा?
फुलले बनाएको हातै मिठो छ कि नै फुपूको?
ऊ यिनले बनाएको, मैले तानेको, यिनको हात मिठो।
नै दुइटैको हात मिसा छौँ नि त। ल खानु, उता अचार छ, मासु खानु।
खै यो रोटी बनाउने मान्छेको हात चुमाउँ त।
त्यो मिलाइन चाहिँ मिलेन है त्यो। उता मासुहरू पनि खानु न कस्तो।
ल छिटो यहाँ रोटी यहाँ भ्याइगयो कि बेबी, छिटो गर्नु त।
ल ल ल फुपू
किन तर्साउनु
साथीहरू, आज मेरो बुढीले कसैलाई छोड्नेवाला छैन। अब फुपूको पालो भने अहिले ल यहाँ बाबाले के गर्न लाइस भन्नुहुन्छ।
किन माता
बुवा मैले तपाईँलाई फेरि मैले भनेको है,
घाम भएको छ, हामीलाई के थाहा छ घाम भएको छ।
डन्टा उनीहरू हालेछन्।
तेरो घाम भयो अरे,
घाम हुनु त त्यो भित्रको राम्रो घाम हुन्छ।
के घाम हो? बन्द पनि
हेर त के खाएको
ए यस्ता त ताकतै छैन पुऱ्याउने, यहाँसम्म बरु छिटा पर्यो, ताकतै
मेरो रोटी
रोटी।
ताको होइन आफू धन्नले
भयो भने त छोरीलाई यस्तो अन्याय गर्दा नि पिर मान्नु भएको छैन के
के थाहा छ?
मलाई के फाल्नै जानेन मेरो बुढीले।
छैन।
बाल्टी फुट्यो क्या हेर त त्यहाँ,
छोरी अहिले भएको थाहा छैन, बाल्टी चिन्ता छ। बह तिमीलाई अहिले म जान्छु।
गाह्रो छ गाह्रो। फुट्यो बेबी,
नै फाल्नु नलगाउनु कि फुपू, म नुहाएको के
हुन्छ नलगा हुन्छ भयो
उता
ए
गाह्रो छ।
लगाइदिउँ।
नै ए मेरो कपडा ल्याएन।
उता भरे लगाऊ
पानी पानी हेर्नु पानी
ल भयो भयो, लाउनु म तपाईँलाई
म सिधै लगाएँ। ऊ टिका लगाइदिउँ, टिका
कपालमा नलगाउनु है, ल लाउनु तपाईँलाई।
ल भर मलाई त यहाँ
त्यहाँ गएको यो पुरै हेर्छ कस्तो भएछ यार।
मलाई थाहा थियो कतै यो मान्छेले बाल्टी सफा त गर्दैन, मलाई थाहा थियो।
सरासर अन्याय भयो मम्मी मलाई।
मैले समातेर लिएर आएको छु। भाग्यो, लगट्नु न, लगट्नु लगट्नु लगट्नु, अब दौड्न सक्दैन। ल जा। त्यहाँ बाबा मम्मी
बोकेर लैजान्छु होइन, त्यो माथि हाल्नु नि पहिला,
गाह्रो छ गाह्रो। बाल्टी म लिएर आउँछु, जानु। अब 9 दुईटी
त्यहाँ हिलो बनाउनु न, म त्यही बसालिदिन्छु।
हिलो बनाम फचक।
हिलोमा बसालिदिउँ।
यति भइसक्यो।
आज बिहानबाट भिजाउने मात्रै ल हो, बल्ल भयो।
नौ नौ
अब 9 रोटी।
अब कति राम्रो देखिन् बल्ल।
कपडा छैन के
अझ अरूलाई गराएपछि आफूलाई ओर। हाइट, यहाँ त के सेतो पो लागेछ त। होइन के हो क्या यो गाई धमाई पनि कहिले यता कहिले उता, गोसाइ चाहिने हो गाईलाई पनि। ल हेर ल हेर, ओए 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 ओए, म त घरै आन्न है आमा, अब म घर आन्न गएँ, यतैबाट कोलपुर जान्छु। म नुहाएको छु कि मलाई नगर यार, मलाई ओ बे हुन्छ, म नुहाएको छु, मेरो कपडा छैन, मेरो कपडा छैन है बेबी, मेरो कपडा छैन, उता म कपडा छैन भन्ने चाहिँ मेरो अहिले। अन्टीलाई छ्याप्ने रे, अन्टीलाई छ्याप्ने रे। मलाई पुरा भिजाउने भने हान्ने। ओइ मलाई नछ्याप है, म मेरो त कपडा छैन है। ओइ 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 भाग रे भाग, बेबी नगर यार, कपडा छैन क्या फुपू, नगर्नु यार।
ओइ नगर के, नगर। हट, मलाई नगराउ के यार, कपडा छैन मेरो। हट साथीहरू, ओए अब आयो भने त ढोका लगाइदिन्छु म, अब आयो भने त ढोका लगाइदिन्छु म। आया बच्चा, ए म आन्टी भाग्नु है, यहाँ टोलीहरूले उल्टो पो प्लानिङ गरेर नि भूतहरू लगड्नु लगड्नु, यो भूतहरूलाई लगड्नु त, यो भूतहरूलाई बिचरा त्यहाँ आन्टीलाई उहाँ वनवासै बसाउन नि भयो यिनीहरूले, गाई पनि तोर्न पाउनु भएन यिनीहरूलाई। गाह्रो छ हौ गाह्रो। म त भाग है यहाँ, यहाँ भूतहरू आछन् भूत, भाग यहाँ भूतहरू आछन् भूत। भाग्नु भाग्नु भन्नु। बा कति टाढा पुग्नु भयो यार। बा साथीहरू अन्टीलाई पो रहेछ त, मलाई लखटे क्या भनेको थिएँ मैले त बगालले, त्यहाँ पुरा भन्नु न भाइ भन्नुभयो। अब यो टोलीले चाहिँ अर्कोलाई हान्नु जाँदैछ। ल हेर्नुहोस् यो मुसलाधार टोली, ल हेर्नुहोस्।
तपाईँले हो कि बिच गएको त
तिमीहरूले पहिले इसारा गर्ने बित्तिकै मैले थाहा पाइसकेको थिएँ कि, त्यही भएर म दौडिरहेको थिएँ।
आन्टीसँग जानु भनेको त म
तिमीहरूले इसारा गर्ने बित्तिकै बुझिसकेको थिएँ कि मैले, बुझ्ने बित्तिकै म दौडेको त्यतातिर, नत्र भने म त्यहाँ अड्डिने मान्छे नि, बार बार 10 चोटि इसारा गर्नुपर्छ र
तपाईँलाई छोड्छ बोर्डतिर आउनु पर्ने कि तपाईँ?
होइन कि। म दगुर्नुको रिजनै त्यही हो कि, तिमीहरूले इसारा गरेको थियौ, म बुझिसकेको थिएँ। 10 चोटि इसारा गर्छौ भने 10 चोटि इसारा गर्नुपर्छ त।
बुझेको छैन होला भनेर
अँ बुझेको छैन, 10 चोटि इसारा गरिरहन्
अब तपाईँलाई पनि छ्यापिदिन्छु म, तपाईँको कपडा छैन भनेर मात्रै हो। हो यस्तै माटो भनेको हो, अघि मैले
हाम्रो कपडा तिमीलाई उहाँलाई लगाउन,
त्यसै। ल हेर न यो पागलहरूलाई हेर्नु साथीहरू,
यस्तै माटो भनेको थिएँ।
ओइ उहाँलाई हाम्रो कपडा तिमीलाई लगाउने कति छैन कपडा?
नगर्नु कि फुपू।
नै उहाँ रेकर्ड गर्ने चाहियो त एउटा त।
ऊ त्यो पनि स्मार्ट मोबाइल।
अबि तर म अघि भाइ त्यो बाल्टी फाल्ने बेलामा धन्नले म आफू हुत्तेको भए यस्तै गरेर बचेको म। त्यही भएर त मेरो सातो गएको थियो जिब्रो टोकेको, त्यहाँ लोटे भए त के हुन्थ्यो म।
त्यही त अरूलाई विमान गर्ने त कस्तो मजाले रोटी खान्न थियो, रोटी पनि त्यही च्याङमा छ होला।
जाम छिटो होइन। ल हेर न यो फुपूलाई काम न काज। ल हेर न, ल हेर न, हाल्ने हो हाल्ने, अझ भयो अरे, अझ कहाँ भयो,
यो हिरो नहाल्नु यार फुपू यार, चिसो भयो के हो यो हाल्नु बरु भयो जाम। ल हिँड्नु त।
ल ल बनाउने भिडियो बनाउने, सोलो मसला बनाउने।
अझ सोलो मोसन मारे मुखमा दलेको फुपू।
नै के भयो के कपालमा भयो के
मुखमा चलेको सोलो मसला
अँ मुखमा दलेको। ल छिटो जाऊँ कि, अलिक छिटो गएर छिटो हामीलाई। यो राउटेहरूले पनि गर्नु गर्ने भयो। तिमीहरू सिधै वात्तै जाऊ के, अनएक्सपेक्टेड सरप्राइज देऊ। ल त गाइस, मलाई त फरक पनि लाग्दैन है। कतातिर जान्दै यहाँ माथि जाउँ, माथि। खबर आइसक्यो होला, खबर आइसक्यो होला फोनमा।
मोटी मोटी खै सिर्जना, सिर्जना खै।
यो टोलीले साथीहरू यतातिर पनि पाएन है त मान्छे। अब के गर्ला त यो टोलीले, केही न केही षड्यन्त्र त सोचिरह। यहाँको टोलीलाई छेप्ने भनेको त्यो टोली गइछ अरे जङ्गल, अब फेरि ब्याक टु अन्टीवाला टोली। स्टार्ट साथीहरू, अब चाहिँ टोलीहरूले भूतहरूलाई डराउन जस्तो छ है मान्छेहरू यस्तै पारा हो भन्दा साथीहरू।
त्यहाँ लुगेको हेर्नु। ओइ म माथि हाल्छु तिम्रो
कति बाटो नि बुवा, कति बाटो के छ्या डर पऱ्यो म त।
किन किन बाटो नहोला नि त, तिमीहरू छोप्नै सक्दैनौ बेबी। हेर कहाँ पुगेछन् मान्छे, तिमीहरू छोप्नै सक्दैनौ कि।
हुँदैन भयो छोड्नु।
यस्ता मान्छेहरू सक्दै सक्दैन तिमीहरू छोप्न, ज्यान बचाउनु पऱ्यो नि, त्यहाँ पनि ज्यानको माया छ नि। हुँदैन क्या, जाम घर। फुपू बरु भदैनीलाई छ्यापिदिनु, फुपू भदैनीलाई छ्यापिदिनु के, छ्यापिदिनु के, छ्यापिदिनु के, आउनु छ्यापिदिनु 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 के,
म साँच्ची
नहर्नु के, कसो छ झगडा पारिदिन्छ।
छ्यापिदिनु। कहाँ झगडा पार्ने, पुरा बच्नको लागि मेरो बुढीले बाटो दिमाग लगाएको छ है फुपू। आँखामा पऱ्यो फुपू। जाऊ त्यो धारामा चलाऊ अब। ल जा, लास्टमा वेस्ट त जान दिनु भएन नि त होइन।
किन जान्दिनँ होइन।
अनि लगाउ न बेबी, पानी त धौ। आउनु भन्नु भयो त्यहाँ फेरि भाग्यो बेबी।
म त राति सुत्ने बेला छोड्दैन फेरि, म त सुत्ने बेला छोड्दैन फेरि।
लास्टमा कसैलाई पाएन नि, एकअर्कालाई लड्दै बस्दै गऱ्यो अनि यो फुपू त नि।
म राति सुतेको बेला छोड्दैन कसम फुपू।
म ढोका लगाएर सुत्छु भयो भन्नुहुन्छ।
मैले सब बिस्तारै बिस्तारै रुझाइदिन्छु फेरि। हो साँच्ची कसम, बिस्तारै रुझाइदिन्छु सबै।
उधारमा मेरो बुढीको
यो हाल्नु आफूलाई नै, यो हाल्नु आफूलाई, मलाई किन हाल्नु?
आफ्नो आङमा सुरुवात। ढुङ्गा छ रे ढुङ्गा। ल त जाम अब छिर्नु। अब यसरी जाने। यो बाल्टी कसले ल्याउँछ त? यो यिनीहरू आज घर आउन्नन्।
अहिले राति बस्न आउँछ नि त्यो भाउजूलाई छ्याप्ने छ्याप्ने, त्यसले धेरै घुमायो आज।
अनि खुट्टै दुख्यो नि।
राति बस्न आएको बेलामा व्यवस्था हुन्छ।
कालो मोसो कहाँबाट काट्यो फेरि?
आउ बोकेर लैजान्छु।
अँ बोक्छु, पहिला हिलो गराउने पछिबाट बोक्छु।
ल यसरी बोक्छु कि आउनु।
नै बोइ गयो नै।
आउ आउ।
बोइ लागेन। गाह्रो छ हौ, गाह्रो। फेरि यो पारा। ल छिटो लग्नु। किन घुम्नु भयो होला यो फुपू त?
जाम छिटो। ए मुखभरि गयो कि कस्तो?
जाम जाम ल
उहाँबाट हेर्नु, अटुवा मेरोबाट हेरिराख्नु। उता उता हेर्नु, उता ल उता।
जाम।
पहिला मुखमा हालिदिने अनि फेरि बोक्छु भन्ने फेरि। त्यो उसलाई त्यसलाई हालिदिने पऱ्यो, उसलाई त्यहाँ अन्ठीलाई हालिदिने भनेको माटोबाट त सब मलाई खनाइदिनु भयो टाउकोबाट।
बाबुले पनि भेट भएन।
नै
हो ठिक भयो।
यता कपडा छैन भन्नु मात्रै बचेको।
ए
हुन्छ,
हेर्दा यो फुपू बदैन के गरे होला नि के यस्तो।
जाउनु अब।
ल साथीहरू, अब हाम्रो चाहिँ सुरु भयो। यहाँनिर त उठैछ त
हल्का दौडभाग पनि भयो,
यहाँ त खाइरहेको छ के
माटो
हल्का उते पनि भयो। सो तिनवटा आइटम छ आज चाहिँ,
अचार।
हेर्न सक्नुहुन्छ।
ल
अब चाहिँ खानुपर्ने हुन्छ। टोलीहरूले दौडभाग धेरै गरे आज।
थकाइ लाग्यो नि। कस्तो छ त मासु, कस्तो छ बुवा?
मास त अब नातिनीले बनाएको कति टेस्ट छ।
अनि अङ्कल कस्तो छ यहाँ छोरीको हातको खाना?
ए मिठो लाग्छ।
अङ्कल हिजो तपाईँ राति माछा मार्नु गएको होइन र?
हो
के भयो अरे घटना?
के हुनु के
तर्सायो भने होइन खोलामा? अनि तर्साउनु भन्ने होइन र बेबी?
उसले त धेरै
ल यस्तो म त फेरि संस्कारी परेँ, यस्तो बारेर आउँछु गाउँतिर।
उसले धेरै ल्याउ त
ओहो
कसलाई?
छिमेकीलाई
ल र
छरछिमेकीलाई पनि बाँध्नु पर्यो न त बाबाले धन्नै झटेर हान्छ नि।
अनि
डाउनलोड गर्दैछु।
हो ल त म गएँ। ल साथीहरू गइयो। अरू के त नि हाल खबर आउने फुपूको
भयो कि
भइसक्यो, मैले बत्ती बालेको।
ए ठिक छ।
कस्तो पागल बिचरा,
उन्नु जान्छु त्यहाँदेखि
डर लाग्यो।
म चिसो भयो
कहाँबाट होला क्या त्यो तल पुग्यो।
यो बस ठिक छैन।
सो ओके गाइज, मैले नै भिडियो स्टार्ट गरेको थिएँ, मैले नै समातेर भिडियो चाहिँ एन्ड गर्दैछु। अनि अब यहाँ बसुन्जेल चाहिँ एकदम धेरै नै पागलपन्थी भइरहेको छ होइन। अब हामी मान्छे नै पागल हो, पागलपन्थी गर्ने मान्छेले कहीँ गएर पनि पागलपना छोड्दैन। के कसो बेबी?
यस अफकोर्स तपाईँहरूले कमेन्टमा भनिराख्नु भएको हुन्छ जे जस्तो भए पनि यो कपाल चाहिँ जता गयो उतै रमाइलो गर्छन् भनेर, जता गयो उतै रमाइलो गर्ने हो साथीहरू। यहाँ बिचरा अब हामी चाहिँ अब धेरै दिन भयो नि त बसेको, अब घर जाने हो कि भनेर चाहिँ सोचिरहेको छौँ होइन। अनि अब सबैजनालाई भनिराख्नु भएको छ ए कति रमाइलो हुन्थ्यो, निसालो हुनुभयो भनेर।
ठिकै छ, अब घर जाने दिन पनि अब धेरै छैन साथीहरू, यसो सल्लाह गरिरहेको छौँ। सो साथीहरू, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने चाहिँ भिडियोलाई
like comment share and subscribe गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।